म दीपिका ठकुरी, बीचपाटी बेलुकी बुलेटिनमा स्वागत छ। अब सुरु गरौँ आजका प्रमुख समाचारहरू। लगानी बोर्डको प्रमुख कार्यकारीमा याङ्की उक्याप नियुक्त। ग्यास आपूर्ति सहज बनाउन क्विक रेस्पोन्स टिम गठन। भारतका विमानस्थलबाट श्रमिक पठाउने म्यानपावर कारबाहीमा। कर्जाको माग बढाउन लगानी मैत्री वातावरण आवश्यक। गैर सरकारी संस्थाको अनुगमन कडा बनाउन निर्देशन। नेप्से सामान्य बढ्यो, 4.5 अर्बको कारोबार। ब्रोड पिकबाट निर्मल पूर्जासहित 4 शव उद्धार।
Extreme Energy Drink.
अब छोटो विश्रामपछि हेडलाइन भित्रका समाचार विस्तारमा। मन्त्री परिषदले लगानी बोर्ड नेपालको प्रमुख कार्यकारी अधिकृतमा याङ्की उक्याबलाई नियुक्त गर्दै इन्टरमोडल यातायात विकास समितिलाई नेपाल पारवाहन तथा गोदाम व्यवस्था कम्पनीमा गाभ्ने निर्णय गरेको छ। बैठकले पशु बादशाला तथा मासु जाँच ऐन देशभर चरणबद्ध रूपमा लागू गर्ने र सुनसरी तथा सिराहाका घटनामा मृत्यु भएका व्यक्तिका परिवारलाई क्षतिपूर्ति दिने निर्णय समेत गरेको छ। नेपाल राष्ट्र बैंकका विशिष्ट श्रेणीका कर्मचारीहरूले बैंकिङ प्रणालीमा पर्याप्त तरलता हुँदा समेत कर्जाको माग नबढ्नुमा कमजोर लगानी वातावरण मुख्य कारण रहेको बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँगको छलफलमा उनीहरूले अर्थतन्त्रलाई गति दिन नीतिगत सुधार र निजी क्षेत्रको विश्वास बढाउनु पर्ने सुझाव दिएका छन्। नेपाल आयल निगमले ग्यास अभाव र वितरण सम्बन्धी गुनासो तत्काल समाधान गर्न उद्योग मन्त्रालय, निगम र ग्यास व्यावसायिक प्रतिनिधि रहेको क्विक रेस्पोन्स टिम गठन गरेको छ। उपभोक्ताको कार्यालय समयमा निगमको हटलाइन नम्बर 015971902मा गुनासो गरेपछि टोलीले सम्बन्धित उद्योग र डिलरसँग समन्वय गरी आपूर्ति सहज बनाउनेछ। वैदेशिक रोजगार विभागले पूर्व अनुमति बिना भारतका विमानस्थल हुँदै नेपाली श्रमिक विदेश पठाउने 39 म्यानपावर कम्पनीलाई जनही 50,000 रुपैयाँ जरिवाना गरेको छ। विभागले मागेको श्रमिक विवरण उपलब्ध नगराउने थप 124 म्यानपावरलाई पनि समान दरमा कारवाही गरेको जनाएको छ। पाकिस्तानको ब्रोड पिक हिमालबाट विश्वप्रसिद्ध पर्वतारोही निर्मल पूर्जा, जोङवाङ निमा शेर्पा र किलु शेर्पाको शव उद्धार गरी आधार शिविरमा ल्याइएको छ। एलिट एक्सपर्टले शव परिवारसम्म पुर्याउने तयारी भइरहेको र उद्धारमा सहयोग गर्ने पाकिस्तानी तथा नेपाली निकायप्रति आभार व्यक्त गरेको छ। अर्थ समितिमा नेपाल राष्ट्र बैंक ऐन संशोधन विधेयकमाथि छलफल हुँदा गभर्नर र सञ्चालक समितिको पदावधि 4 वर्ष राख्ने कि 5 वर्ष कायम गर्ने भन्नेमा सांसदहरूबीच मतभेद देखिएको छ। सरकारले मौद्रिक तथा वित्तीय क्षेत्रमा आएका परिवर्तन अनुसार राष्ट्र बैंकको कानुनी संरचना समयानुकूल बनाउन संशोधन अघि बढाएको जनाएको छ। संसदको कानुन न्याय तथा मानव अधिकार समितिले नेपालमा कार्यरत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका परियोजनाको नियमित र पारदर्शी अनुगमन गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले परियोजना सम्झौता अनुसार उद्देश्य पूरा भए नभएको सूक्ष्म मूल्याङ्कन गर्न तथा स्वीकृत कार्यक्रम व्यवस्थित रूपमा कार्यान्वयन गराउन भनेको छ। संसदीय समितिले नेपालको न्यायपालिका र संसदको अधिकारबारे संयुक्त वक्तव्य जारी गर्ने एम्नेस्टी इन्टरनेसनल, आईसीजे र ह्युमन राइट्स वाचसँग स्पष्टीकरण माग्न सरकारलाई निर्देशन दिएको छ। समितिले ती संस्थाको वक्तव्यले नेपालको विधि निर्माण अधिकारमाथि प्रश्न उठाएको निष्कर्ष निकालेको छ। आयल निगमले ग्यास आयात बढे पनि उपभोक्ताले आवश्यकता भन्दा बढी सिलिन्डर भण्डारण गर्दा माग अनुसार आपूर्ति गर्न कठिन भएको जनाएको छ। निगमले मासिक 60,000 मेट्रिक टन ग्यास माग गरे पनि भारतीय आयल कर्पोरेसनले तत्काल त्यति परिणाम उपलब्ध गराउन नसक्ने जवाफ दिएको छ। विशेष अदालतले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कर छुट सम्बन्धी भ्रष्टाचार मुद्दामा पूर्व पर्यटन सचिव महेश्वर नेउपानेलाई 4,50,000 रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको छ। अख्तियारले ठेक्का सम्झौता विपरीत राजस्व छुट दिइएको आरोपमा 3 अर्ब 62 करोड रुपैयाँ भन्दा बढी बिगो दावी गरेको छ। लिभरपुल छाडेका इजिप्टका स्टार फरवार्ड मोहम्मद साला टर्कीको ट्राब्जोनस्पोरमा आबद्ध हुने तयारीमा रहेको सामग्रीमा उल्लेख छ। इस्तानबुल पुगेका सालालाई समर्थकले भव्य स्वागत गरेका छन् भने स्वास्थ्य परीक्षणपछि औपचारिक सम्झौता हुने अपेक्षा गरिएको छ। नेप्से परिसूचक 4.79 अङ्कले बढेर 2667.97 बिन्दुमा पुगेको छ। 1 करोड भन्दा बढी किता सेयर 4 अर्ब 40 करोड रुपैयाँमा कारोबार हुँदा 122 कम्पनीको मूल्य बढेको र 143 कम्पनीको घटेको छ। खाना पकाउने ग्यास नपाएको वा वितरणमा समस्या देखिए नेपाल आयल निगमको क्विक रेस्पोन्स टिमलाई कार्यालय समयमा 015971902 नम्बरमा सम्पर्क गर्न सकिनेछ। निगमले अनावश्यक रूपमा सिलिन्डर भण्डारण नगर्न र वास्तविक आवश्यकता अनुसार मात्रै ग्यास खरिद गर्न उपभोक्तालाई आग्रह गरेको छ। आजका लागि यति नै। थप समाचार, विश्लेषण र विशेष सामग्रीका लागि bizparty.com तथा हाम्रा सामाजिक सञ्जालसँग जोडिनुहोस्। धन्यवाद।